यही फागुन १८ र १९ गते १५औं पसगाउँ महोत्सव २०८१ आयोजना गरिने भएको छ। महोत्सवबारे जानकारी दिँदै लमजुङको कोलासोथर गाउँपालिकाका अध्यक्ष एवं पसगाउँ सामुदायिक होमस्टेका अध्यक्ष सूर्यप्रसाद गुरुङ।
ठिक छ। म यहाँहरूसँग चाहिँ सामान्य हामीले एउटा चाहिँ टिपोट गरेका छौँ, यसलाई चाहिँ वाचन गर्ने अनुरोध चाहन्छु र यहाँहरूको जिज्ञासा, थप जिज्ञासा रहेको खण्डमा महोत्सवको चाहिँ विषयमा यहाँहरूसँग चाहिँ प्रश्न पार्ने म कोसिस गर्नेछु भन्दै म यो चाहिँ प्रेस विज्ञप्ति यहाँसँग चाहिँ वाचन गर्न अनुरोध चाहन्छु। पसगाउँ सामूहिक होमस्टे, कोलासोथर गाउँपालिका वडा नम्बर 6 लमजुङ, 15औँ पसगाउँ महोत्सव 2081 फागुन 18 र 19 गते प्रेस विज्ञप्ति। आदरणीय पत्रकार मित्रहरू, हार्दिक अभिवादन। गण्डकी प्रदेश लमजुङ जिल्लाको उत्तर पश्चिममा अवस्थित समुद्री सतहबाट करिब 1650 मिटरको उचाइमा अवस्थित एक सुन्दर ग्रामीण पर्यटकीय गाउँ पसगाउँ कोलासोथर गाउँपालिका वडा नम्बर 6 मा पर्दछ। साबिकको पसगाउँ गाविस हाल परिवर्तित कोलासोथर गाउँपालिका वडा नम्बर 5 र 6 मा विभाजित भएको छ। ग्रामीण पर्यटनको प्रचुर सम्भावना बोकेको पसगाउँको प्रचार प्रसार गर्न, आर्थिक एवं सामाजिक स्तरलाई माथि उठाउन विक्रम सम्वत 2060 साल वैशाख 16 र 17 गते पहिलो पसगाउँ महोत्सव आयोजना गरी भव्यताका साथ सम्पन्न भएको थियो। पहिलो पसगाउँ महोत्सव 2060 आफैमा एक ऐतिहासिक र महत्त्वपूर्ण थियो। पसगाउँ महोत्सव अत्यन्तै सभ्य, भव्य र शानदार रूपमा सम्पन्न भएको थियो। पसगाउँ महोत्सव केही असहज परिस्थितिहरूमा बाहेक प्रत्येक वर्ष लगातार आयोजना हुँदै आइरहेको छ। गुरुङहरूको बाहुल्यता रहेको पसगाउँमा धेरै ऐतिहासिक, धार्मिक, सांस्कृतिक एवं प्राकृतिक सम्पदाहरू रहेका छन्। यी सम्पदाहरूले गर्दा नै आज पसगाउँ संसारमा चिर परिचित बनेको छ। पछिल्लो समयमा पोखरादेखि मनाङ जाने पदमार्ग रोयल गोर्खा ट्रेकको मुख्य प्रस्थान बिन्दु पनि पसगाउँ बन्न पुगेको छ। यस पदमार्गले कास्कीको पोखरा महानगरपालिका, मादी गाउँपालिका, लमजुङको कोलासोथर गाउँपालिका, मर्स्याङ्दी गाउँपालिका र मनाङको मिस्याङ गाउँपालिकालाई समेट्ने काम गर्दछ। गुरुङ सम्पदा पदमार्गले पसगाउँमा थप पर्यटकीय गतिविधि बढाउनका लागि मद्दत पुग्नेछ। साथै गुरुङ सम्पदा मार्गबाट पसगाउँको पर्यटकीय गतिविधि बढाउन मद्दत भइरहेको छ। यस पदमार्गको विकासबाट भविष्यमा पर्यटकीय गतिविधि अझ बढ्न जाने विश्वास गर्न सकिन्छ। पछिल्लो समय पसगाउँको घोम्रे डाँडा पर्यटकको थप आकर्षणको केन्द्र बनेको छ। घोम्रे डाँडाबाट सूर्योदय र सूर्यास्त राम्रोसँग देख्न सकिन्छ। विभिन्न छिमेकी गाउँहरूबाट पिकनिक, क्याम्प फायर गर्नका लागि आउने गर्दछन्। यहाँबाट खुला रूपमा हिमालको दृश्य अवलोकन गर्न सकिन्छ। घलेगाउँ, भुजुङ, धनपोखरा लगायतका धेरै गाउँहरू देख्न सकिन्छ। करिब 163 घरधुरी रहेको पसगाउँमा गुरुङ समुदाय लगायत भुजेल, दलित समुदायहरू पनि रहेका छन्। 15औँ पसगाउँ महोत्सवलाई सभ्य र भव्य रूपमा सफल पार्नको लागि युगदेवी गुरुङको संयोजकत्वमा आर्थिक उपसमिति, मखतबहादुर गुरुङको संयोजकत्वमा मञ्च व्यवस्थापन उपसमिति, गणेश गुरुङको संयोजकत्वमा सांस्कृतिक उपसमिति, इन्द्रकुमारी गुरुङको संयोजकत्वमा अतिथि व्यवस्थापन उपसमिति, थोकबहादुर गुरुङको संयोजकत्वमा खानपान व्यवस्थापन उपसमिति, मिलन रावतको संयोजकत्वमा स्वास्थ्य व्यवस्थापन उपसमिति, मल्लाल गुरुङको संयोजकत्वमा कलाकार तथा पत्रकार व्यवस्थापन उपसमिति, तलकाशी गुरुङको संयोजकत्वमा खाजा व्यवस्थापन उपसमिति, शर्मिला गुरुङको संयोजकत्वमा स्थानीय उत्पादन तथा मौलिक वेशभूषा सामग्री प्रदर्शनी उपसमिति, गोपाल गुरुङको संयोजकत्वमा प्रचार प्रसार तथा जनसम्पर्क उपसमिति, मनबहादुर गुरुङको संयोजकत्वमा सुरक्षा व्यवस्थापन उपसमिति, कविता गुरुङको संयोजकत्वमा स्वयंसेवा परिचालन उपसमिति गठन गरी काम अघि बढिरहेको छ। धान, मकै, कोदो मुख्य खाद्यान्न बाली रहेको पसगाउँका अधिकांश युवाहरू वैदेशिक रोजगारतर्फ आकर्षित रहेका छन्। पछिल्लो समय युवाहरू अलैँची खेत, चिया, किवी खेतीतर्फ पनि आकर्षण बढिरहेको छ। विशेष गरी गुरुङहरूको कला संस्कृतिको खानी पसगाउँमा लोपोन्मुख अवस्थामा रहेका गुरुङहरूको कला संस्कृति परम्परा, भदौ सवार, भाषा, वेशभूषा, संस्कार संस्कृतिहरू अझै पनि जीवित अवस्थामा रहे पाउन सकिन्छ। यो हामी सबैको गौरव र शानको विषय पनि हो। पसगाउँलाई देश विदेशमा थप चिनाउन, स्थानीय वेशभूषा, कला, संस्कृति, गीत सङ्गीतको संरक्षण र सम्वर्धन गर्न, गरिबी न्यूनीकरण गर्न, स्थानीय उत्पादनलाई प्रवर्धन गर्नका लागि आगामी 2081 साल वैशाख 18 के अरे फागुन 18 र 19 गते 15 पसगाउँ महोत्सव आयोजना हुन गइरहेको कुरो यहाँ पत्रकार सम्मेलन मार्फत यहाँहरूलाई अवगत गराउन चाहन्छौँ। पसगाउँको विशेषताहरू मोटामोटी चाहिँ हामीले केही विषयहरू यहाँ चाहिँ लिपिबद्ध गरेका छौँ। एक नम्बरमा घर छाउनी ढुङ्गाको खानी, यो असाध्यै प्रख्यात छ। वरपरका जिल्लाहरूमा, वरपरका गाउँहरूमा पनि ढुङ्गाले छाएको घर चाहिँ को कुरा गर्दाखेरि खानी कहाँबाट ल्याएको भन्नु हामीले सोध्यौँ भने पसगाउँ भन्ने कुरो धेरै चाहिँ हदसम्म चाहिँ हामीले सुन्दै आएका छौँ। त्यस कारण चाहिँ असाध्यै चाहिँ प्रख्यात खानी रहेको छ। ढुङ्गाले छाएका दक्षिण मोडाका घरहरू ढुङ्गाले छाएका घुमाउने घरहरू, गुरुङ सङ्ग्रहालय, ऐतिहासिक धार्मिक र पर्यटकीय पक्षहरू, घोम्रे देवी, घोम्रे डाँडा, सेर्बु देवी, भोमो राबा युमा, शङ्खे ढुङ्गा, सिल्दोथान, भवानी पूजा, गाउँको बिचमा रहेको खाँटी ढुङ्गा, गुम्बा, प्राकृतिक शिवलिङ्ग लगायत विभिन्न आकृतिका ऐतिहासिक ढुङ्गाहरू। दुई के अरे अर्को सांस्कृतिक एवं सामाजिक पक्षहरू, रोदी प्रथा, होरी प्रथा, सामाजिक श्रम प्रथा, आमा समूहको नाच, युवा क्लबको सांस्कृतिक नाच, सेर्गा नाच, घाँटो नाच, कृष्ण चरित्र नाच, सार्मी नाच र झ्याउरे नाच आदि। स्थानीय उत्पादनहरू भिरमौरी सिकार, अर्ग्यानिक मह, घिउ, छुर्पी, चिया, अलैँची, किवी उत्पादन आदि। स्थानीय उनबाट बनेका राडीपाखी, बक्खु, अल्लोबाट बनेका भाङ्रा, स्टपोट, झोला आदि यी सबै कुराहरू पाउन सकिन्छ। त्यस्तै गरी चाहिँ स्थानीय चोयाबाट बनेको डोको, नाम्लो, थुन्सी, पेरङ्गो, डालो, स्याफु, ढोक्सा, भगारी, चित्र आदि। त्यस्तै गरी स्थानीय दारबाट बनेका ठेकी, मदानी, बुङ, कुचै आदि। स्थानीय जङ्गलमा नास्याला, मलगजा, यो अहिले गण्डकी विश्वविद्यालयबाट अनुसन्धानको क्रममा रहेको छ। यो असाध्यै औषधीय गुण रहेको जुन चाहिँ एउटा जङ्गली चाहिँ फल हो, एकदमै पाइन्छ माथि लेकमा। त्यस कारण नास्याला र मलगजा चाहिँ अब चाहिँ जुन चाहिँ परम्परागत रूपमाबाट अब बिस्तारै बिस्तारै यो चाहिँ अब औषधिको रूपमा चाहिँ युनिभर्सिटीबाट एउटा चाहिँ प्रयोगशालामा रहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आसीटडा, कतिको चाहिँ नाम पनि नेपाली नाम हामी ठ्याक्कै चाहिँ ठेट पाउन सक्दैनौँ। त्यस कारण आसीटडा, गोलकाँग्री, निर्मसी, पाँचौले, कुर्की, सतुवा, वनसर्सुन, गुर्जो आदि यी हाम्रो गाउँमा चाहिँ पाइने चाहिँ यी चाहिँ जङ्गली चाहिँ के अरे जङ्गलमा पाइने यी वस्तुहरू हुन्। त्यसै गरी स्थानीय जङ्गलमा कुइलो, तामा, विभिन्न प्रजातिका टिमुर, विभिन्न प्रजातिका टुसा, यी प्रजाति प्रजातिका हुन्छन्। यी पनि विभिन्न प्रजातिका न्युरो, विभिन्न प्रजातिका जङ्गली च्याउ आदि। महोत्सवका उद्देश्यहरू मूलत के के कुरो त अघि हामीले भनेका छौँ, तैपनि लिस्टेड हामीले यहाँ गरेका छौँ। पसगाउँको थप प्रचार प्रसार गर्ने, ग्रामीण पर्यटनको माध्यमबाट गरिबी न्यूनीकरण गर्ने। हामी सबैको शत्रु चाहिँ यो वास्तवमा गरिबी हो, त्यसलाई चाहिँ हामीले चाहिँ न्यूनीकरण गर्दै जाने। स्थानीय वेशभूषा, कला संस्कृतिको संरक्षण सम्वर्धन गर्ने, आर्थिक एवं सामाजिक स्तर वृद्धि गर्ने, स्थानीय उत्पादनको प्रवर्धन गर्ने। पसगाउँ कसरी पुग्न सकिन्छ, कुन कुन बाटोबाट हामी पुग्न सक्छौँ? नम्बर 1, बेसीसर मालिङ सालेवान्ज्याङ हुँदै पसगाउँ पुग्न सकिन्छ। बेसीसर घलेगाउँ भुजुङ हुँदै पसगाउँ पुग्न सकिन्छ। बेसीसर मालिङ सालेवान्ज्याङ चरागाउँ बोकासा हुँदै पसगाउँ पुग्न हामी सक्छौँ। बेसीसर भोलेटार रामबजार करापुत छाप गिलुङ हुँदै पसगाउँ पुग्न सक्छौँ। पोखरा रामबजार करापुत छाप गिलुङ हुँदै पसगाउँ पुग्न सक्छौँ। पोखरा भैँसे, मध्यकाडीको भैँसे, खुम्सीकोट, मुग्री बेसी, बालो बेसी, बोकासा हुँदै पसगाउँ, काठमाडौँ दमौली बिपिबे रामबजार गिलुङ मप्याङ घाम्रे हुँदै पसगाउँ पुग्न सक्छौँ।
पसगाउँकै बासिन्दा। यतिखेर म बेलायत बस्छु। बाहिर बसेको धेरै भयो, तर म अहिलेसम्म नेपाली नागरिकता र नेपाली पासपोर्ट होल्ड गरेर बसिरहेको छु। मलाई आफ्नो देश, आफ्नो माटो, आफ्नो भूगोलप्रति एकदम आस्था र विश्वास छ। र यो पसगाउँ महोत्सवको लागि, यसको प्रवर्धनको लागि यहाँहरू यहाँ आएर पसगाउँ महोत्सवको प्रवर्धनको लागि, पसगाउँको प्रवर्धनको लागि यहाँहरूको उपस्थितिको म आभार व्यक्त गर्दछु।